नजिकले चाहिँ आहा यसको छोरो आहा भने बाबाबाट आउँदै जाँदै गर्छ भने रुँदै हिँडेको म।
नरुन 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 त्यति नरुन नरुन।
अनि के कारणले नआउनु भयो भने जति सबै बुवा आमालाई कान्छी आमालाई बाउलाई नै दिएको छ भन्ने सुने अहिले त। अनि जेठानी त्यही भएर म त उहाँसँगै सँगै बाँच्छु सँगै मर्छु नै भन्ने आश थियो मलाई।
सबैसँग बाबा भएको बेलामा
अनि
सबैले बाबा बाबा भन्दाखेरि मलाई नि बाबा भन्नु मन लाग्छ।
तिमी आमा छोरीलाई रुवाएको छु भने मेरी आमा कोही भन्यो भने एयरपोर्टमा कसम खाएर हुनुभयो। जान्छु भनेर आँप फाल्न गएको थिएँ नानी, त्यो बाबु भेट भयो, भगवान्ले उहाँलाई भेटाइदियो। म एक केटासँग बिहे गर्ने भए गरिदिनु, नत्र केटो मर्छ अरे बुवा आमा, म एक केटालाई टिका लगाएर दिनु भने बुवा आमालाई दाजुभाइलाई भनेरै टिका लगायो, भाग्यो नि होइन माइतीबाट।
उम्, उम्।
घरबाट माग्न नजाँदा नि मैले बाबुआमालाई हुन्छ यसैलाई दिनु फाल्छ भन्यो भने म आफै बाटी भएँ। आज मलाई हेर्नु न, नगरेर खानु न, मरेर जानुभयो। म भित्र पस्न पनि दिएनन्, दसैँ तिहार पनि जान दिएनन् आमा छोरीलाई नै।
किन नदिएको?
भित्रै नछिर, तेरो लोग्ने जहाँ छ त्यहीँ जा भन्नुभयो।
ओके, ल भन्नु त।
मेरो श्रीमान विदेश पठाएको यत्रो 6-7 वर्ष भइसक्यो, अत्तो पत्तै भएन, फर्केर नै आउनु भएन।
हजुर,
किन हो कसो हो, घर जाँदा नि खबर पाइनँ।
कुन देश जानुभएको?
मलेसिया पठाएको, पठाउन त हामीले त।
हजुरको नाम चाहिँ?
मेरो नाम सिर्जना हुमागाई,
सिर्जना मगर। कहाँ घर?
घर यहीँ बल्थली हो, बजारको त बालकोट हो, गाउँको घर बल्थली हो।
उहुँ,
अनि घर जान नि सासु ससुराले पस्नै दिँदैन, गेट लाएर धकेल्दै निकाल्छन्।
उहुँ, उम्।
अनि यहाँ बजारमा आमा छोरीलाई बस्नै गाह्रो भयो। अनि अहिलेसम्म अत्तो पत्तो पनि भएन। अब पाइन्छ कि खोज्दा पाइन्छ कि हजुर भनेर उहाँ हजुरबाट दुःख पाएको।
ए, हजुरको श्रीमानको नाम चाहिँ?
शिरीष हुमागाई।
उहाँको फोटो देखाउनु त।
फोटो यहीँ एउटा यस्तो छ कि
ओके, उहाँ है शिरीष हुमागाई होइन?
हजुर,
अर्को फोटो?
अर्को यही छ, त्यो मोबाइलबाटै थुक्या हामीले नि हाल्नु भएको छ यो मोबाइलमा। अनि दिदीको
मोबाइलमा कि फेसबुकमा?
फेसबुकमा।
फेसबुकमा।
फेसबुकबाट निकाल्नु।
फेसबुकमा चाहिँ के छ नाम?
शिरीष हुमागाई नै हो हजुर।
शिरीष हुमागाई नै छ। अनि कहाँ जानुभएको श्रीमान चाहिँ?
मलेसिया पठाएको हो, त्यो भुइँचल्लो गएको वर्ष जानुभएको हो।
मलेसिया। कहिले जानुभएको?
कन्ट्याक्ट नभए पनि गएको 6 महिनादेखि नै हो हजुर।
6 महिनादेखि नै हो? गएको 6 महिनादेखि?
अह, अत्तो पत्तो छैन अहिलेसम्म
छोरी तपाईँको?
हजुर। हजुर, अब माइती जाऊँ भने माइतीलाई पनि विदेशमा हुनुहुन्छ, विदेशमा भनेको छु। 8 वर्ष भयो, 7 वर्ष भयो, माइती पनि गएको छैन। त्यही बनेपाको बनेपै छु
सात बनेपामा के गर्नुहुन्छ?
अहिले। त पहिला त केही नै गरिनँ, 2-3 वर्ष त रुँदै बस्दै गरेँ। अनि पोखरामा मेरो दिदी छ, रूपा दिदी छ। अनि दिदीले अलिअलि 2-4 हजार खर्च गरेर यहाँ चिया पसल गरिदिन्छु, ल चिया पसल गरेर खा, अब मर्ने भइस् भनेर दिदीले सानो चिया पसल गरिदिनु भयो
हजुर, अनि चिया पसल गर्नुहुन्छ अहिले?
हजुर। त्यही पनि अब त्यो पनि भाडा तिर्न सकिनँ।
चिया पसल गरेर? अँ
दिदीलाई ऋण गरेको पनि थुप्रै वर्ष भयो, 5-6 वर्षै भयो।
अँ
दिदीले पनि मैले त अब सक्दिनँ, अब तेरै लोग्ने खोज भन्न थाल्नुभयो। अनि मलाई त आपत पऱ्यो, बच्चाको फिस तिर्नै नै पाइनँ। उहाँले अब जाँदाखेरि बोर्डिङमा हालेर जानुभयो, अहिलेसम्म त बोर्डिङ पठाइरह, अब बोर्डिङबाट यत्रो वर्ष नि किन आउनु भएन, साह्रै गाह्रो भयो, अब श्रीमानलाई खोज्नु बाटो गर्नुहोस् भन्नुभयो सर मिसले नि। घरबेटीले नि अब तिम्रो श्रीमान के हो कसो हो, साह्रै नै भयो, यत्रो वर्ष भइसक्यो बस्या भन्नुभयो। अनि त्यही भएर खोजेको मिस, मलाई गाह्रो भयो।
ए, अनि यत्रो वर्षसम्म तपाईँको अब 6 महिनादेखि गएको, 6 महिनादेखि भनेको 71 साल त्यो बेलादेखि किन नखोज्नु भएको त नि?
अब मेरो फुपूको छोरीको, मेरो आफ्नै फुपूको छोरीको बुढा नि विदेश जानुभएको थियो, 9 वर्ष पनि आउनुभयो, घरै आउनुभयो।
ए, 9 वर्ष पनि आउनुभयो उहाँ चाहिँ?
मैले पनि त्यही आश गरेर बसेँ, केही भएर हो कि आपत परेर हो कि भन्ने सोचेर बसेँ।
उम्,
अहिले लास्टमा त मान्छेहरूले नेपालतिरै देखेछौँ हामीले त तिम्रो बुढालाई भन्नुभयो सबैजनाले। अनि रुँदै रुँदै कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियौँ।
उम्, उम्,
अनि त्यो के अरे नानी, त्यो बाबुको नाम चन्द्र
चन्द्रमा तामाङ।
उम्,
तामाङ बाबुले अनि किन रुनु भयो दिदी तपाईँ यसरी भन्नुभयो। बाबु मेरो त श्रीमान नआएको यत्रो वर्ष भयो, लौन म त कहाँ जाने होला, के गर्ने होला, मरौँ भने पनि बालखा यत्रो छ, एक्लै छोडेर कसरी मर्ने भने त्यस्तो कुरा नगर्नुहोस् दिदी, मेरो बहिनीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, म खोज्न पनि लगाइदिउँ त भन्नुभयो। ल न बाबु तुरुन्त लगाइदिनु, म मरेँ भने मेरो छोरी एक्लै हुन्छ, घर जान पनि दिएनन्, जसरी भए पनि खोजिदिनुहोस् न।
उम्।
घर गएको अस्ति हजुरबुवाको श्राद्धमा घर जाँदा पनि भित्र पस्न पनि दिएनन्, दसैँ तिहार पनि जान दिएनन् आमा छोरीलाई नै।
किन नदिएको?
भित्रै नछिर, तेरो लोग्ने जहाँ छ त्यहीँ जा भन्नुभयो। चाडबाड अनि आमा छोरी बजार बाटोमा रुँदै बस्यौँ, यता आऊ पनि भन्नु भएन।
नजिकै छ घर चाहिँ?
बजारको घर यहीँ बालकोट हो, गाउँको बलथली हो।
अनि त्यहाँ जाँदा चाहिँ किन पहिला तपाईँको श्रीमानले लानुहुन्थेन घरमा?
पहिला पहिला त कान्छी सासू भयो नि दसैँ तिहारमा त लैजानुहुन्थ्यो, खानासाना जे जस्तो भयो नि जाने आउने त गरेको थिएँ।
अँ।
अहिले बच्चा मात्रै लिएर जाँदा पस्नै दिनु भएन, पोहोर परार दसैँमा नि गएको जानै दिनु भएन मलाई।
भित्र पस्नु दिनु भएन? के भन्नुहुन्छ?
तेरो लौरीले जाँडी ल्यायो, ती लगेर जहाँ ल्याएर राख्यो ती गएर बस, हामीले ल्याएन, हामीले बिहा गरे नि होइन भन्नुभयो। पहिला चाहिँ अनि मलाई बेदर्ता बनाउन किन लाग्नु भयो त नि, बेदर्ता नागरिकता बनाउन दिनुभयो।
बेदर्ता पनि गर्नु।
अहिले चाहिँ कमाइदिए चाहिँ मलाई थाहै छैन भन्छन् कान्छी सासू ससुरहरू।
अनि तपाईँको श्रीमानसँग चाहिँ तपाईँको लभ म्यारेज भएको? कहाँ भेट्नुभयो उहाँलाई?
हजुर, पोखरामा
के गर्नुहुन्थ्यो र कसरी भेट्नुभयो?
कुक काम गर्नुहुन्थ्यो।
अनि?
मेरो दिदी घर नि, मेरो मामा घर दिदी घर पोखरै हो।
अँ। अनि त्यहीँबाट चिनेर बिहा गर्नुभयो?
हजुर हजुर, चिनेर नि 3-4 वर्ष चिनाजान भयो।
कति वर्ष?
मैले हुन्न बिहे गर्दिनँ म, मेरो बुवा आमाले गर्नुहुन्न भन्नुहुन्छ, जाऊ माग्न आऊ न त भन्दा घर गएर आउँछु भन्नुभयो। अनि घर गयो, घरमा आउनुभएको उहाँको बुवाले म तेरो बेहुलाको बाउ बनेर माग्न नि जान्न, तेरो खुसी तै गर भनेर त्यस्तो मोबाइलमा भोइस खिचेर लिएर जानुभयो। मेरो बुवा नआउने रे, तिमी जाने भए होइन, नजाने भए म आत्महत्या गर्छु भन्नुभयो। अनि
आत्महत्या गर्छु भनेर बिहा गरे?
त्यसो भनी भनी ल्याउनु भयो। विदेश जाने बेलासम्म पनि मलाई राम्रै गर्नुभएको थियो, सुक्खाले पाल्नु भएको थियो, जस्तो गरेर भयो नि बुवा आमाले नदिए नि भाडामा राखेर बच्चालाई पढाउने, हामीलाई खाना लाउन दिइरहनु भएको थियो।
अँ।
उहाँले किनिदिए लुगा हो उति बेला नि। अहिले हामीले उहाँ गएदेखि एउटा टालो फेर्न सकेका पनि छैनौँ, लाएको पनि छैनौँ, राम्रो खाएको पनि छैनौँ। मर्न त ठुलो ज्यान थियो, यस्तो भइसक्यो। अब दिने दिने छोरी हुर्किँदै गई, बोर्डिङतिर साथीहरूले बाबा खै भन्छन् रे, विदेश विदेश भन्यो नि यत्रो वर्ष भयो। अनि त्यही भएर साह्रै नै गाह्रो भयो। अनि फेरि बिरामी छु हेर्नु, बच्चा त्यो यो नानी मुनि एउटा बाबु झिक्या अपरेसन गरेर, अनि रगत बल्ल तल्ल खोजेर हालेर बाँचे शरीर अलि धेरै केही गर्न नि सक्दिनँ।
श्रीमान हुँदै त्यस्तो भएको?
हजुर उहाँ हुँदै त्यो एक हप्ता केही त्यही भुइँचलो गएको अघिल्लो सालमा हो अपरेसन गरेको, बाबु निकाले अरे, बाबु पनि देख्न पाइनँ मैले त, बाँच्दा नि बाँचेन भने।
अँ। अनि के भएर बाबु? अनि?
अनि त्यहाँबाट त्यहीँ बसिरह हाम्रो उहाँले जाँडी पठाउनु भयो, हामी जहाँ राखेर जानुभएको त्यहीँ छौँ अझै नि। घरबेटीलाई बरु सटर मागेर सानो चिया पसल गऱ्यौँ, ठाउँ सरेर नि हिँडेको छैन। अनि भाडा पनि अहिले थुप्रै भयो। अब पहिला पहिला त अलिअलि तिर्न सकेको थिएँ, अहिले यो कोरोना लकडाउन भएदेखि त भाडा तिर्नै सकिनँ। अनि सबैले के गर्ने के गर्ने भन्न थाले। रुँदै घर गएको के गर्ने त म भन्नलाई भित्र गेटबाट भित्र छिर्नै दिनुहुन्न भने।
के भन्नुहुन्छ?
अनि सासु ससुराले तिमी के जात ल्याऊ भन्नुहुन्छ। अनि मेरो जन्म दर्ता म कोइरालाको छोरी पो हो, म मेरो जन्म दर्तै कोइराला भएपछि म बाहुनी नै हो, म तपाईँहरू जैसी हो भने म नि प्योर कोइरालाको छोरी हो भने मेरो जन्म दर्ता पनि यहीँ छ, कि बिहे दर्तामा जन्म दर्ता पनि छ मेरो।
त्यो देख्दा पनि छिराएनन् भित्र?
किन नागरिकता बनाउनु लाउनु भयो त, किन नागरिकता बनाउनु दिनुभयो, बिहा दर्ता किन गर्न दिनुभयो भन्दा त्यति बेला चाहिँ मेरो सम्पत्ति देखेर, सम्पत्ति थियो मेरो 10-15 लाख पैसा थियो मसँग, बाबाआमाले दाजुभाइले दाइजो दिएका होइन, टिका लाएर नि दाजुभाइले त दिन्छन् नि, मलाई त टिका लाएरै दिनुभयो दाजुभाइले, माग्न नगए नि म एक केटासँग बिहे गर्ने भए गरिदिनु, नत्र केटो मर्छ अरे बुवा आमा, म एक केटालाई टिका लाएर दिनु भने बुवा आमालाई दाजुभाइलाई भनेरै टिका लाओ भाग्यो नि होइन माइतीबाट।
अँ। अँ।
घरबाट माग्न नजाँदा नि मैले बाबाआमालाई हुन्छ यसैलाई दिनु फाल्छ भने भने म आफै बाटी भएँ। आज मलाई हेर्नु न, नगरेर खानु न, मरेर जानुभयो म रही हजुर, त्यति बेला त बिहे गर्ने बेलामा त बाबाआमाले अब दिदीबहिनीलाई दिएको जति आउँछ त मलाई पनि दिन्छन् नि होइन र, बहिनीलाई जसरी मलाई नि सानो घडेरी नै दिनुभएको थियो, त्यही बेचेर नि अनि यता बनेपा आएर बसेर खायौँ।
ए तपाईँको त्यो बेलै पैसा थियो? त्यो बेला?
घर पछि पछि त हामी पछि पछि त बुवा आमाले जान दिनुहुन्छ होला नि भनेर बसिरहेको थियौँ। अहिले त मलाई त घर टेक्नै दिनुहुन्न, लोनीले नि भएको सम्पत्ति हुन्जेल चाहिँ कान्छो भाइ आमा पाली पाली राखेर बसेर खाओ, देवरलाई नि मैले हेरे हो, सासूलाई नि मैले हेरे हो। अहिले 5-6 वर्ष भयो देवर देउरानी सासू आफ्नै सासू नि देखेको छैन।
अनि त्यो जग्गा बेचेपछि त अनि तपाईँले अर्को जग्गा किन्नुपर्छ नि त नि, किन त्यसरी जग्गा बेचेर खाएको त?
होइन जग्गा त बेचेर दिनु भएन, भाग भाग 3-4 लाख 3-4 लाख दिनुभयो, त्यही पैसा दिनुभयो।
ए ए अँ।
त्यही पैसा नि बुढालाई अलिअलि बुढाले अब बिहे गर्दा खर्च भयो दुईजनाको, माइतीबाट त राम्रैसँग बिहे भयो, अलिअलि खर्च भयो। त्यहाँबाट देवरले पढ्नुहुन्थ्यो, देवरलाई खर्च हेर्थेँ, सासूलाई खर्कोमा कोठा थियो, सासूलाई पनि हेर्थेँ।
मेरो बुढाको आमालाई कान्छी सासू।
अनि त विदेश गएपछि चाहिँ उहाँले पैसा पठाउनु भएन तपाईँहरूलाई?
अनि विदेश गएर कमाउँछु, बनेपामै म राख्छु तिमीलाई भनेर ऋण पनि गरेँ, 1,50,000 ऋण गरेर पठायो।
उम्, उम्,
उहाँलाई ससुरालाई बुवा मलाई मेरो भाग अंश दिनु नि त भनेर भन्दा मलाई उसैलाई देखा उसैको नाममा भन्नुभयो। अनि उहाँले पनि मेरो भाग अंश ल्याऊ, के अरे म ब्याङ्कमा लाल पूर्जा राखेर भयो भने जान्छु भन्दा दिनु भएन।
उम्,
अनि अब भिसा आइसक्यो, यसको बाबा त म भिसा आयो म उड्न पाइनँ भने हाम फाल्छु मर्छु भन्नुभयो।
उम्,
अनि मैले रोइ रोइ पोखरा दिदी बाठा गएर, रूपा दिदी बाठा गएर दिदी मलाई 1-1.5 लाख पैसा हालिदिए ज्वाइँले तिर्नुहुन्छ भनेर मागेँ। आखिर पैसा त पठाउनु भयो, जम्मा 60-60 हजार पठाउनु भयो, 30-30 60 हजार।
उम्,
अनि 3-4 महिनामा 60,000 पठाउनु भएको थियो। अब हामी नि त्यत्रो भाडा तिर्ने ठाउँ होइन र, अनि फेरि फेरि कमासी तिर्नुहुन्छ होला भनेर कोठा भाडा तिरेँ त्यति बेला।
उम्।
अनि अहिले त त्यो गएको 6 महिनापछि अहिलेसम्म कन्ट्याक्टमै छैन। त्यो हामीले पठाएको कम्पनीको नम्बर नै छैन, मान्छे नै हुनुहुन्न, भागिसक्यो यहाँबाट त 6 महिना नि बसेन भने मेन पावरमा गएर ठुलै खोज बा उ गरेँ, मान्छे दिदीबहिनी दाजुभाइ लिएरै सोधेँ, हामीलाई थाहै भएन यी हामीले पठाएको ठाउँमा ल कुरा गर्नु है, यही मेन पावर पठाओ पहिला, तपाईँको श्रीमान यही मेन पावरमा हो कि होइन, तपाईँलाई पैसा पठाउँदा हो भने भाग्दा नि भागेछ त्यहाँबाट, छैन भने उनीहरू साथ गएको साथीहरूले छैन भने उजुरी दिएको त नि खै त नि खोजिदिएका पोहोर पनि निवेदन हाली, अहिले झन् वकिललाई लाएर हालेको पैसा लाग्छ अरे।
मान्छे नि हुनुहुन्न? अँ, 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 उम्। अनि प्रहरीकोमा उजुरी दिनु भएन?
अब पैसा त मसँग खाने पैसा त छैन, मैले अब भन्दा भन्दै कहाँनिर पैसा ल्याएर नि छिटो छिटो गराउने त नि।
उम्, उम्।
अनि त्यो
अनि अहिले चाहिँ कसरी नेपालमा छ भनेर चाहिँ कसले सुनाएको तपाईँलाई?
अहिले वरिपरि यो नानीलाई बोर्डिङमा बोर्डिङ फिस मागेको मागै गरेर बोर्डिङ जानै मानिन, कराई कराई गरेँ भनेर 3-4 5 भनौँ 1 महिना भइसक्यो बोर्डिङ नगएको।
उम्,
अनि आफू नि बिरामी थिएँ, अनि अब बिरामी भएपछि त खाना लाउन त अलिक गाह्रो भयो नानु भाडा तिर्न नि।
उम्,
अनि वरिपरिकै दिदीबहिनीले यस्तरी त बिजोग हुन्छ भोलि आमा मुटुको व्यथा भयो भने चाहिँ पुक्लुक्क भइदियो भने यो बच्चालाई हेर्न पऱ्यो, अब साह्रै भयो ल यसो मान्छे यसो खोज भन्यो। एक दिन रुँदै गएको थिएँ, त्यहाँ तलसम्म गइरहेको थिएँ, मर्न जान्छु भनेर राम फाल्न गएको थिएँ नानी। त्यो बाबु भेट भयो, भगवान्ले उहाँलाई भेटाइदियो।
उम्,
के भयो दिदी किन रुनु भयो भने, सानो बाबु मभन्दा अब 8-10 वर्षले सानो बाबु हुनुहुन्छ।
उम्,
त्यो बाबुले के नानी त्यो बाबुको नाम चन्द्र तामाङ बाबुले अनि यसरी नै हात समातेर दिदी नरुनुहोस्, म नि तपाईँको भाइ जस्तै हो, भाइ नभए नि एउटै कोखको नभए नि भाइ जस्तै हो भनेर।
उम्,
अनि आमा छोरीलाई नै बसिरह्यौँ, आउनुहोस् तपाईँ कोठा कहाँ हो भन्नुभयो। कोठै गएर पसलै गएर नरुनुहोस् नमर्नुहोस् यसरी हुत्याएर गर्नुहुन्न, म हामी भिनाजुलाई झिकाइदिन्छौँ, पत्रकारलाई भेटाइदिन्छौँ भन्नुभयो।
उम्,
उहाँले खर्च छैन बाबु काठमाडौँसम्म जाने भने म सबै कुरो मिलाइदिन्छु जानुहोस् तपाईँ भन्नुभयो। अनि जानुहोस् उहाँ नानीलाई गएर भेट्नुहोस्, जसरी पनि 2-4 दिनभित्र हामी झिकाइदिन्छौँ भन्नुभयो।
उम्। अनि ऊ यहीँ छ अरे, काठमाडौँमै नेपालमै छ अरे?
नेपालतिरै छ भन्छन्।
कसले भनेको तपाईँलाई नेपालमा छ भनेर चाहिँ?
वरिपरिकाले त्यही त हो नानी छिमेकी भन्दा पनि हिँडिरहने दाजुभाइ दिदीबहिनीले फोटो देखाएको हुन्छ, बुढाबुढीको भित्तामा फोटो छ।
अँ, अँ,
अनि यो बाबुलाई त हामीले दुईजनाको फोटो छ भित्ता, अनि यो बाबुलाई त हामीले यहीँ देख्यौँ भेट्यौँ भने भनेपछि अनि रुँदै हिँडेँ म, देख्यौँ भनेपछि नै रुँदै हिँडेँ अब म यहाँ थाहा पाउन थाहा पाए दिनदेखि नै रुँदै हिँडेँ, अब 1 महिना जति भयो।
अँ, उम्। कहाँ देखेको रे? कहाँ देखेको? कहाँ देखेको रे त उनीहरूले चाहिँ?
धुलीखेलामा देखेँ भने कोही कोहीले कसैले धुलीखेलामा कोठा लिएर बसेको भने जेठानीलाई फोन गरेर सोद्धा नि त्यसै भन्नुभयो।
अँ, अँ।
जेठो ससुरा कोठा नि भेटेनौँ, त्यो जेठो ससुराको बुहारीले खै यति आएर बसेछन् अरे शालिग्राम त त्यो श्री सुमगाई त के गर्ने होला दिदी भने, अब पत्रकार बोलाऊ, पत्रकार खोजेर नि अनि खोजिदिनुहुन्छ भन्नुभयो।
अनि कोठा लिएर बसेको छ भने त जानु नि त कोठामा नि। उम्।
मसँग भन्दा भन्दै खर्च छैन नि त भन्दा हामी नि खाना पाएनौँ भन्छन् जेठानी जानु। अनि खै त्यो पनि थाहा भएन, अब बिहे भएको भन्ने प्रमाण भए त मैले जानेको थिएँ, त्यो पनि थाहा छैन हेर्नु मलाई।
के अर्को बिहा गरेर बसेको छ अरे? उम्, उम्। छोरी चाहिँ कति वर्ष हुँदाखेरि विदेश गएको?
अहिले त्यो भुइँचल्लो जाँदा त्यो 66 साल कि हो, 66 साल वैशाख 14 गते त्यहीँ गोदाम चोकमा पायो।
उम्। नानीलाई याद छ बाबाको फेस?
बाबा विदेश जाँदा याद छ नि, अलिकति ठुलै थिएँ। छोरी म टिभी लिएर आउँछु, राम्रो राम्रो लुगा ल्याउँछु भनी भनी जानुभयो।
आउँछु, फर्केर आउँछु।
मेरी आमा पै फर्केर आउँछु, मेरो दुईवटा बहिनी छन्, कान्छी आमा छोरी एउटा, मेरो आमाको छोरी एउटा, तिमी आमा छोरीलाई रुवाएको छु भनी मेरी आमा पै भनी भनी एयरपोर्टमा कसम खाएर हुनुभयो।
अनि
नरोइकन बस, म मर्छु भनी जाँदाखेरि गएर 2-3 महिना फोन हुँदा नि मैले त बरु खोले खान्छु आउनु फर्केरै भनेको मैले।
अनि?
अहिले खै अत्तो पत्तो छैन, कहाँ जानुभयो के गर्नुभयो। अनि बा केही भयो खोज्नु त पर्यो, न सासु ससुराले भित्र पस्न दिन्छन् न कसैले आहा यहाँ यसरी आएर यसरी बस्या भनिदिन्छन्। अनि जेठानीले पनि अब मैले हाम्रो घरतिर त देखेकै छैनौँ, अब खै आएको भन्ने खबर त पायौँ, हामीले भेटेकै छैनौँ भने। अनि म रुँदै तपाईँहरूकै घरमा मलाई यहीँ ल्याएर भित्री आऊ जेठानीहरूको घरमा, म यहीँ आत्महत्या गर्छु भनिदिएको। अनि पत्रकार बोलाएर भन नि त खर्च हामीसँग छैन भने, अब खर्च नभए नि त्यो बाबुलाई बाबु मैले जसरी तसरी पछि कमाएर भयो भने तिर्छु, लौ न यति गरिदिनु भनेर रुवाएको। अनि ल जानुहोस् तपाईँ टेन्सन नलिनु। त्यही बाबुले नै एक महिनाको भाडा तिर्दिएर एक बोरा चामल किनिदिएर खायौँ। हेर्नु कहाँनी खर्च पनि छैन, एउटा ग्यास पनि छैन।
अहिले खाने पनि छैन तपाईँहरूसँग? छोरी कतिमा पढ्छ?
म अहिले एटमा।
8मा?
बोर्डिङ गइरहेको थिएँ, अहिले त झन् बोर्डिङबाट पनि धेरै नै पेल्न थाल्यो। अनि पैसा पैसा भनेर साह्रै गाह्रो भयो। 3 वर्ष हुन लाग्यो पुरै।
अनि 3 वर्षसम्म फी नतिर्कन पढ्न दिन्छ त बोर्डिङले?
पढ्न गइरहन्, म बिरामी छु कोठा आउँदै जाँदै गर्नुहुन्छ सर मिसहरू नै।
बाबा आएर दिनुहुन्छ।
अब म बिरामी भयो नि अब कोही नै छैन हाम्रो,
अनि अहिले चाहिँ पढ्न गएको छैन?
अहिले फी मात्र मागिराख्नुहुन्छ सरहरूले।
कराकरै गऱ्यो भनेर गइ छैन। पढ्नै नआऊ पैसा लिएर आऊ भन्नुभयो बोर्डिङबाट नि। घरबेटीले झन् बस्न खानै गरेको छैनन्, अब भाडा ले ले भनेर बस्न खानै छैन, कहाँ जाने म अब बालखालाई लिएर।
तिमीलाई याद छ बाबाको फेस? कुरा भएको थियो विदेश गएपछि पनि तिमीसँग?
भएको थियो एक दुईचोटि।
एक दुईचोटि भएको थियो। अनि आधीबाटै कुरा पनि गर्ने छोड्नुभयो, कल पनि गर्ने छोड्नुभयो एकैचोटि।
अनि हामीले फेसबुकबाट खोज्दा भेट्दैनौँ,
अनि पछि आउनुहुन्छ कि आउनुहुन्छ कि भनेर यत्रो वर्ष भयो, अत्तो पत्तै छैन।
माया लाग्छ?
लाग्छ।
लाग्छ नि बाबाको त फोटो हेरेर बस्छु।
याद आउँछ? साथीहरूले सोध्छन् के भन्छन् भन त?
बाबा खै नानी, बाबा खै सरस्वती तिम्रो बाबा खै भनेर सोध्छन् मम्मी मलाई भन्छु अनि भन्छु।
हो के के भन्छन् भन त? नरु नरु।
सबैसँग बाबा भएको बेलामा
अनि
सबैले बाबा बाबा भन्दाखेरि मलाई नि बाबा भन्नु मन लाग्छ।
अनि मम्मी बिरामी हुँदाखेरि कहाँ जाऊँ के गरौँ हुन्छ,
बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्ने त बाबालाई?
जहाँ भयो नि आइदिनुहोस् बाबा, राम्रो भयो सन्चो बिसन्चो कस्तो छ तपाईँलाई, जस्तो भयो नि आइदिनुहोस् भन्ने बाटो गर्छौँ हामी त होइन। र हामीसँग नराम्रो झै झगडा भएर गएको नि होइन, राम्रै भएर गएको। मेन पावरमा गएर औँला हालेर रुँदा नि म तिमीलाई जसरी भए नि पाल्छु नानी, नरोइकन बस भनी भनी जानुभएको। खोपा राखेर पाल्छु तिमीलाई, चिन्ता नगर, मेरो बाबाआमाले नभित्र्याए नि मैले भित्र्याऊ, म जसरी नि पाल्छु भन्नुभयो। पालिरहनु भएको थियो विदेशबाट आउनुभन्दा अगाडि, कुनै दुःख दिनुभएको थिएन। जस्तो हुन्छ यही लाउन खान नि यस्तै दिएर भयो भने राख्नु भएको थियो। त्यतै राखेको मान्छे घर घर हुनुहुन्छ कि भनेर 10 फेर घर गएँ, दसैँ तिहार तिजमा भित्र छिर्नै दिएनन् सासु ससुराले। अस्ति अस्ति जाँदा पनि दिएनन् मलाई घर छिर्नै,
हो नानी, तिमी पनि गएको थियौ? के भन्नुभयो त?
लिएर गएको थिएँ, जहाँ छ वहीँ जाऊ भन्नुभयो।
हो
अनि वरिपरिका मान्छेले चाहिँ घर आउँदै जाँदै गरे भने म यहाँ मलाई त्यो घर नजिककाले चाहिँ आहा यसको छोरो आहा भने बाबाबाट आउँदै जाँदै गर्छ भने अनि रुँदै हिँडेको म।
नरुन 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 त्यति नरुन नरुन।
अनि के कारणले नआउनु भयो भने
ए आमा बुवासँग चाहिँ आउजाउ छ अरे त्यहाँनिर?
जाँदै आउँदै गर्नुहुन्छ। कमाएको जति सबै बुवा आमालाई नि कान्छी आमालाई र बाउलाई नै दिएको छ भन्ने सुने अहिले त। अनि जेठानीले त्यसै भन्छ। मैले चाहिँ ऋण गरी गरी पठाएँ, अर्का घर भाडा बसी दिदीबहिनीले कहाँ काँडी तिर्छेस् भन्दा भन्दै मेरो बुढाले तिर्छ then त नि भनेर दिदीसँग रोइ रोइ मागेर पैसा हालेर पठाएँ मैले।
ऋण तिर्नुभयो?
तिरे होइन दिदी बोल्दै बोली छैन पैसा तिरिन भनेर
तपाईँको श्रीमानले यस्तो गर्नु होला भनेर सोच्नु भएको थियो कहिले?
सोचेको थिइनँ।
माया गर्नुहुन्थ्यो धेरै?
अब अपरेसन गर्दाखेरि ब्लड नपाएर मर्छु होला भन्ने म त बेहोसमा थिएँ। म मर्या भए मलाई थाहै हुन्थेन। नानी 3-4 वर्षकी थिए नानी, उहाँले कति 7-8 पाउन्ड खोजेर नि ब्लड हालेर नि बचाउनु भयो। त्यही भएर म त उहाँसँगै सँगै बाँच्छु सँगै मर्छु नै भन्ने आश थियो मलाई त, त्यस्तो नराम्रो थिएन मसँग।
एक्कासी कसरी यस्तो भयो त नि?
विदेश उडाएपछि धेरै तलब कति भन्नु होला भने कुकको 60-70 हजार तलब तोकेर पठायो, 1,50,000 नगद तिरेर। अनि काम भएन, गएको 3 महिना 4 महिना चाहिँ काम भएन, 6 महिनामा त त्यो ठाउँमै छोडिदिनु भयो भन्ने खबर पाएँ।
बाबालाई के भन्ने नानी, बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने?
बाबालाई जहाँ भए पनि आइदिनु भन्छु।
मेरो बाबाहरूलाई भेट्नेहरूलाई मेरो बाबालाई घर जानु भनिदिनु, भन भन सक्दिनँ।
देख्नेहरूले।
ओके।
मुटुको व्यथा छ, भोलि पुक्लुकै मऱ्यो भने बालखा एक्लै हुन्छ, घर पर्दै नदेसी भन्ने तपाईँहरूको आश गरेर आएको नानु म।
ओके, तपाईँको श्रीमानलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जहाँ भए नि जस्तो भए नि बरु कमाइ नभए पनि म बाटामा त एकचोटि भए नि आइदिनु होइन। के कारणले मलाई छोड्नु भयो भनेर सोधखोज गर्न त पाउँछु नि होइन र। मलाई कति गरेर फकाइ फुलाइ बिहे गर्नुभयो। बिहे गर्ने बेला ल मैले हुँदैन बिहे नगरौँ, तपाईँको बुवा आमाले नभएर नगर्ने भयो भनेर मेरो बाबाआमाले अर्कै ठाउँबाट माग्न आउँदाखेरि हुँदैन हुँदैन हामी अन्तै बिहे गरिदिनु भन्दा होइन आमा केटो मर्छ झुन्डेर म यही केटासँग बिहे गर्छु भनेर नि यही केटाले दिनुभयो दिनु, नत्र हामी दुईजना आत्महत्या गर्छौँ भनेर बिहे गरे हो।
आत्महत्या गर्छु भनेर भनेको थियो?
उसले पनि त्यसो भन्यो, तिमीले बिहे गर्दिनौ भने म यहीँ मर्छु, त्यहाँ हाम फालेर मर्छु भन्नुभयो उहाँले पनि। अनि विदेश जाने बेला नि म नजानु यहीँ गरेर खाने भन्दा भन्दै मैले कमाएर फर्किनँ भने मेरी आमा कोही मनोकामना कसम, मेरो एउटा बहिनी छ, मेरो बहिनीको कसम दिदीको कसम भनी भनी जानुभयो।
ओके। तपाईँले विदेश
आखिर आज किन यस्तो गर्नुभयो, किन धोका दिनुभयो, मेरो केही गल्ती थियो भने मलाई भनिदिए नि हुन्थ्यो। आजसम्म मेरो छोरी लिएर बसिरहेको छु म, दायाँ बायाँ केही गलत काम पनि गरेको छैन नानु। यत्रो बडा छोरी छ, आमा छोरी खान पाए खान्छौँ नपाए भोकै बसेको छु म। यो बालखालाई चाहिँ मैले आफू नखाएर नि खुवाएको छु, जसरी तसरी खोले फाँडो जस्तो हुन्छ त्यस्तै खुवाएको छु। खान पाइनँ भनेर सासु ससुरा भाठा रुँदै नि गएको छैन। अनि मैले आएको भन्ने थाहा पाएपछि मेरो बुढा आउनु भएको अरे, तपाईँहरूले कमाउन ठाउँमा नटेकुन्जेल चाहिँ खोज्नु भएन, बिरामी दुख बिमार हुँदा नि वास्ता गर्नु भएन। आज मेरो लोग्नेलाई मैले ठाउँमा पठाएँ अनि मेरो लोग्ने तपाईँहरूले राख्नु भएको अरे भन्न गएको, भित्रै छिर्न दिएनन् मलाई ससुराले, सासूले, सौतनी सासूले, जेठो ससुरो
ओके, हुन्छ।
जेठो ससुरो त झन् कन्नै हो मेरो छोरो भन्दै हिँड्छ अरे, जेठो ससुरो त कन्नै हो मेरो छोरो भन्दै हिँड्छ अरे झन्।
अब हामी के हुन्छ? ओके, हुन्छ, हस्, thank you.